आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 1 जुनको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा चन्द्रमाको आधारमा आज तपाईको स्वास्थ्यमा कस्तो पार हुन्छ, व्यापारमा कस्तो पार हुन्छ, दाम्पत्य जीवनमा आज कस्तो पार हुन्छ, विद्यार्थी वर्गलाई आज के गर्दा चाहिँ राम्रो हुन्छ, दाम्पत्य जीवनमा हजुरको कस्तो जान्छ, प्रेम सम्बन्धमा आज हजुरको कस्तो रहन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज जेठ महिनाको 18 गते कृष्ण पक्ष प्रतिपदा तिथि बेलुका 3 बजेर 25 मिनटसम्म। जुन महिनाको आज 1 तारिक सोमबार। आज चन्द्रमा रहन्छन् वृश्चिक राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त बनेको छ 11 बजेर 58बाट 12 बजेर 51 मिनटसम्म। आजको अमृतकाल 9 बजेर 14बाट 11 बजेर 2 मिनटसम्म बिहान। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम थालनी गर्दा बिहान 9 बजेर 5बाट 10 बजेर 44 मिनटसम्म गर्नुभयो भने सबै काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ बिहान 7 बजेर 24बाट 9 बजेर 4 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम, शुभ यात्रा नगर्दा राम्रो हुन्छ। राहुकालमा गरेको काम कहिले पनि शुद्ध हुँदैन, त्यस कारणले गर्दा राहुकाल पार गरेर गर्नु हजुरले भने राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा चन्द्रमाको आधारमा आज कस्तो रहन्छ, के गर्दा चाहिँ आजको दिन शुभ जाला त भन्दा आज तपाईको सन्तान पक्षमा अलिकति कुरा काट्ने दिन हुन सक्ला। ग्रह गोचरको विपरीत आज बनिरहेको छ। बिजनेसमा पनि आज इन्कम तपाईको कम्ती हुन सक्ला र हजुरले धैर्य राखेर काम गर्नु भने तपाईलाई राम्रो हुन्छ। आज कहीँ धन इन्भेस्ट गर्दाखेरि तपाईको हानि हुन सक्ला नि, तपाईले आज सोच विचार गरेर मात्रै धन आज तपाईले लगाउनुपर्छ भने राम्रो हुन्छ। करियरमा भने आज हजुरको सिनियर अफिसरसित अलिकति कुरा सुन्नु पर्ला, त्यो तपाईले आजका दिनमा अलिकति कुरा काट्ने दिन हुन सक्ला र हजुरले सबै काममा तयारी भएर अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो हुनेछ। र आजको दिनमा केही काम बिग्रिन सक्ला र हजुरले रिल्याक्स भएर धैर्य राखेर हजुरको जति प्रब्लम छ नि त्यो पुरा गर्ने कोसिस गर्नु भने तपाईलाई राम्रो हुन्छ। मार्केटिङमा रहनेहरूको भने आज हजुरले सबै काम कुरामा कन्ट्रोल राख्नुपर्छ। जोसमा नि तपाईको हानि हुन सक्ला नि, गल्ती हुन सक्ला, हजुरले धैर्य राख्नुपर्छ अनि मात्रै राम्रो हुनेछ। बिजनेस गर्नेहरूको भने आज हजुरको केही कुराले गर्दा अलिकति समस्या आउन सक्ला र तपाईले धैर्य राखेर समय पार गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। लभ लाइफमा भने आज तपाईलाई नि अलिकति इमोसनल पो हुन्छ कि, चिन्ता पो हुन्छ कि, अलिकति तनाव पो बढ्छ कि, तपाईले आज केही कुरालाई पनि आज जिद नगर्नुहोला। कुरा काट्ने दिन बनेको छ नि तपाईको, धैर्य राख्नुपर्छ। तपाईको राम्रो त्यति बनेको छैन। बिजनेसमा पनि अलिकति कष्ट हुन्छ नि, त्यसमा पनि तपाईले अलिकति धैर्य राख्नुपर्छ। र विद्यार्थी वर्गलाई भने आज तपाईको ठिकठाकै दिन पार हुन्छ। यसै गरी अब वृष राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज कस्तो बनाइराखेको छ भने आज चन्द्रमा तपाईको 7 भावमा सञ्चरण गर्दैछन्। सुरुवातमा तपाई भावुक भावुक जस्तो हुन्छ, के गरौँ कसो गरौँ हुन्छ, तर स्थिति तपाईको बेलुकाका टाइममा राम्रो हुनेछ। र पारिवारिक जीवनमा सानोतिनो कुराले हजुरले बहस गर्न चाहिँ बस्नुपर्छ र राम्रो हुन्छ। बेलुकीको टाइममा खुसीको माहौल बन्नेछ। कोही साथीसित, आफ्नो मान्छेका साथमा आज कहीँ स्वादिष्ट राम्रो भोजन गर्ने दिन बनेको छ। यात्रा आज हुन सक्ला। यात्रा भयो भने नि तपाईको आज आनन्दको दिन पार हुन्छ। र आज हजुरको रचनात्मक र कल्पना शक्ति चरम रहनेछ। कर्म क्षेत्रमा नयाँ आइडियाले आज तपाईलाई नाम हुनेछ। आर्थिक मामलामा पनि आज तपाईको खर्च अलिकति हुन्छ। खर्चमा चाहिँ तपाईले अलिकति सन्तुलन राख्नु भने तपाईलाई राम्रो हुन्छ। प्रेम सम्बन्धमा आज खास गरेर बेलुकीको टाइममा तपाईले खुल्ला गरेर कुरा गर्नुपर्छ, राम्रो समय बित्नेछ। सम्बन्धमा पनि आनन्द रोमान्टिकको दिन पार हुन्छ हजुरको। स्वास्थ्यमा मानसिक चिन्ता र मुक्ति पाइन्छ र आज हजुरलाई हल्का हल्काको अनुभव हुन सक्ला र आज शारीरिक थकाइ हुन सक्ला। तर तपाईले आज केमा सावधानी रहनुपर्छ भने नि बिहान पख केही कुरा गर्न, केही प्रतिक्रिया गर्न बच्नुपर्छ। भगवान शिवलाई जल अर्पित गर्नुपर्छ तपाईले भने तपाईलाई आज राम्रो हुन्छ। र सक्नुहुन्छ भने कोही नानीहरूलाई मिठो वस्तु अलिकति केही खुवाइदिनु तपाईलाई राम्रो हुन्छ। आजको लाकी नम्बर 6, निलो रङ लिनु आजका दिनमा भने राम्रो हुन्छ। यसैगरी मिथुन राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के गरिरहेको छ भने पारिवारिक अनि व्यावसायिक जीवनमा आज हजुरको मध्यम रूपमा दिन पार हुन्छ। आज हजुरको मनमा कोही नराम्रो नराम्रो अजीब अजीब कस्तो कस्तो सोच आइरहन्छ, अज्ञात नचाहिँदो चिन्ताले तपाईलाई अलिकति सताइरहन्छ। परिवारमा कोही सदस्यसित कुरा काट्ने दिन हुन सक्ला, त्यस्तो आशंका आज बनेको छ र तपाईले आज बोलीमा चाहिँ नियन्त्रण राखेर काम गर्नु भने तपाईलाई राम्रो हुन्छ। व्यापारमा जागिर गर्नेहरूको भने सहकर्मीसित आज सिनियरसित राम्रो पुरा साथ पाइन्छ, त्यसले गरेर राम्रो हुन्छ। व्यापारका लागि पनि आज लाभ हुने दिन भनेको छ। फाइनलमा पुरानो केही अप्ठ्यारो थियो भने पनि नि आज समाधान हुने सम्भव तपाईलाई देखाएको छ। लभ लाइफमा प्रेम सम्बन्धमा भने मधुरता विश्वास बढ्नेछ नि आज हजुरको पार्टनरको साथमा खुलेर भावनाहरू साझा गर्नु, तपाईले तपाईका मनमा जे सोच्नु भएछ नि आज राम्रो तपाईले साझा गर्न सक्नुहुन्छ, जसले गरेर तपाईको सम्बन्ध मजबुत बन्नेछ। स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ, मानसिक थकाइको अनुभव हुन सक्ला। सकारात्मक सोचले हल्का तपाईले व्यायाम गर्नुपर्छ, हजुरको स्वास्थ्य हजुरको राम्रो रहन्छ। र तपाईले आज के गर्नुपर्छ भने सावधानी चाहिँ केमा गर्नुपर्छ, कहीँ धन लगाउँदाखेरि राम्रो जान्ने मान्छेसित सल्लाह गरेर मात्रै लगाउनु। सोमबार श्री भगवान शिवलाई दुधको धारा दिनु र अभिषेक गर्नु र घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। तपाईको आजको लाकी नम्बर 2 सेतो रङ लिनु राम्रो हुन्छ। यसैगरी कर्कट राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले आज के भन्दैछ भने नि आज तपाईको राशिबाट चन्द्रमा पञ्चम भावमा सचरण गर्दैछन्, त्यसकारणले गर्दा आज तपाई भाग्यशाली दिन रहन्छ, खुसी दिन पार हुन्छ र पारिवारिक जीवनमा पनि आज कोही साथीसित आज राम्रो समय बित्नेछ। आफ्नो मान्छेबाट कोही आज खुसीको कोही उपहार पनि पाउन सक्ने तपाईलाई दिन देखाएको छ। जीवनसाथीको साथमा आज बाहिर घुम्न जाने, स्वादिष्ट भोजनका लागि पनि योग आज बनेको छ। तपाईको व्यापार गर्नेहरूको भने आज आर्थिक लाभको योग बनिरहेको छ। आज कोही नयाँ सौदा तपाईसित आज हुन सक्ला। विद्यार्थी वर्गलाई पनि आज उत्तम दिन बनेको छ। कोही प्रतियोगिता एक्जाम दिनुभएको छ भने नि आज तपाईको राम्रो शानदार दिन पार हुनेछ, लाभ हुनेछ। लभ लाइफमा भने आज रोमान्स बढ्नेछ। तपाईको केही पुरानो गल्ती थियो भने पनि नि आज समाधान हुन्छ। पार्टनरसित प्रति आज आकर्षण, राम्रो गहिरो प्यार हुनेछ आजका दिनमा तपाईको। स्वास्थ्यमा भने शारीरिक मानसिक रूपमा पुरा आज फिट हुने महसुस हुन्छ तपाईलाई, सकारात्मक विचार रहन्छ र तपाईले आज के उपाय चाहिँ गर्नुपर्छ भने नि केमा चाहिँ सावधानी रहनुपर्छ भने बाहिरको खाना खान तपाईले नियन्त्रण राख्नुपर्छ र बाहिरको केही वस्तुहरूमा खाने बस्नुपर्छ। गाडी घोडा चलाउँदा तपाईले अलिकति सावधानी रहनु भएन भने चोट चपेट पनि लाग्न सक्ला। हजुर तपाईलाई आजका दिनमा धैर्य राख्नुपर्छ र तपाईले आज भगवान शिवलाई स्मरण गर्नु सक्नुहुन्छ भने बेलपत्र चढाएर ओम नमः शिवाय यो मन्त्र 108 पल्ट जपेर चाहिँ तपाई निस्किनु भने तपाईलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। तपाईको लाकी नम्बर आजको 6, पहेँलो रङ लिनु भने राम्रो हुन्छ। यसैगरी सिंह राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले आज के भन्दैछ भने आज तपाईको राशिबाट चौथा भावमा सञ्चरण गर्दैछन् चन्द्रमा।
करियरको मामलामा अलिकति सावधानी पो रहनुपर्छ कि केही कुरा काट्ने पो दिन हुन्छ कि त्यस्तो योग आज देखाएको छ। घरमा सुख शान्तिको वातावरण रहन्छ। आज ठुलो मान्छेको आशीर्वाद कहीँबाट पाइन्छ नि, कोही साथीसित आफ्नो मान्छेसित आज अचानक तपाईँको भेट हुने योग बनिरहेको छ। कार्यस्थलमा केही गल्ती हुन सक्ला नि, त्यसले गरेर नि हजुरले अलिकति हानि हुन्छ, अलिकति सतर्क रहनुपर्छ। आज हजुरको केही अनुबन्धन केही हस्ताक्षर गर्नका लागि बस्नु, कोर्ट कचहरीको मामलामा आज पर बस्नुपर्छ। व्यापारमा आज खर्च बढ्नेछ। लभ लाइफमा भने आज अत्याधुनिक भावुक हुनेछ, विवादको कारण बन्नेछ। पार्टनरको साथमा केही गल्ती अर्थ निकाल्ने बस्नु तपाईँले र स्पष्ट संवाद गर्नु, उसको भावना बुझेर मात्रै तपाईँले कुरा गर्नु भने तपाईँलाई राम्रो हुन्छ। मानसिक चिन्ताको कारण शारीरिक अल्छी हुन सक्ला र तपाईँले आज के चाहिँ गर्नुपर्छ भने सावधानी, बोलीमा व्यवहारमा संयम राख्नुपर्छ, राम्रो हुन्छ। भगवान शिवलाई आज तपाईँले जल चढाउनु, ओम नमः शिवाय जप गर्नु राम्रो हुन्छ। हजुरको लाकी नम्बर 7, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले आज के भनिरहेको छ भने आजका दिनमा तपाईँको ग्रहले पराक्रम र सुख सुविधामा बढाउनेछ है। आजका दिनमा पारिवारिक जीवनमा आज खुसीको माहौल बन्नेछ। माताका तर्फबाट विशेष लाभ हुने योग बनेको छ, आशीर्वाद पनि प्राप्त हुन्छ। परिवारमा केही शुभ समाचार आउँदा तपाईँलाई उत्साह बढ्नेछ आजका दिनमा। व्यापारमा होस्, जागिर गर्नेहरूको भने दिन आज बहुत राम्रो दिन बनेको छ। अफिसमा राम्रो माहौल बन्नेछ। पद उन्नतिको योग बनिरहेको छ आजका दिनमा। तपाईँको हजुरको कोही काम अप्ठ्यारो थियो भने पनि नि आज तपाईँको सजिलो पाराले सहाय गर्दा पुरा हुनेछ। लभ लाइफमा भने विवाहित जीवनमा सुखमय रहन्छ। पति पत्नीको बिचमा आज तालमेल बन्नेछ। को अविवाहितहरू छन् भने आज हजुरको यादगार दिन पार हुन्छ नि। आनन्दको, प्रेम गर्नेहरूको भने आनन्दको खुसीको दिन पार हुन्छ आजका दिनमा। शारीरिक ऊर्जा वा स्तरमा आज राम्रो रहन्छ। हजुरले केही काम गर्दाखेरि क्षमता देखाएर मजबुत भएर काम गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। मानसिक रूपमा पनि आज तपाईँलाई राम्रो भएको योग बन्नेछ। सावधानी चाहिँ केमा रहनुपर्छ भने बाहिरको तेलको खाना खान आज तपाईँले बस्नुपर्छ, नभए तपाईँ पेटको कष्ट हुन सक्ला। यात्रामा सामान तपाईँले सुरक्षा राख्नुपर्छ, केही वस्तु हराउन सक्ला नि, तपाईँको ध्यान दिनु। तपाईँले आज के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई जल चढाएर ओम सूर्याय नमः जप गरेर तपाईँ घरबाट निस्किनु राम्रो हुन्छ। निक्लिने बेला हजुरका माता हुनुहुन्छ भने या आमा हुनुहुन्छ भने चरण स्पर्श गरेर निक्लिनु भने तपाईँ जे सोचेर निस्किनुहुन्छ नि हजुर त्यो पुरा हुनेछ। हजुरको लाकी नम्बर 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। यसै गरी तुला राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले आज के भन्दैछ भने नि आजको दिनमा जसले धनलाभको चेष्टामा बस्नुभएको छ, पारिवारिक सुखमा उत्तमको दिन बनेको छ। आज व्यापारमा लाभ पनि हुन्छ र आफ्नो मान्छेबाट कोही साथीसित आनन्दपूर्वक समय बित्नेछ। जीवनसाथी, कोही सन्तानको साथमा कोही घुम्न जानु पर्ला, कोही राम्रो खाना खाने आज तपाईँको योग बनेको छ। दाम्पत्य जीवनमा आनन्दले पार हुन्छ, खुसी हुनेछ आजका दिनमा। कार्यक्षेत्रमा आज हजुरको कार्य कुशलको साथ पार हुनेछ। तपाईँको आज नाम हुनेछ। नयाँ केही टार्गेट आज पाइन्छ। व्यापार गर्नेहरूको धन लाभ, राम्रो लाभ हुने, आर्थिक स्थिति आज मजबुत बन्नेछ। लभ लाइफमा भने प्रेम जीवनमा आज हजुरको राम्रो बन्छ। प्रिय मान्छेसित अचानक तपाईँको आज भेट हुँदाखेरि तपाईँको राम्रो समय आज पार हुन्छ, आनन्दले दिन पार हुन्छ। स्वास्थ्यमा भने आज तपाईँलाई राम्रो भएको अनुभव हुन्छ, किनकि यात्रामा पर्यन्त यात्रामा पानी पिउनु तपाईँले, नभए नि थकाइको अनुभव आज हुन सक्ला। सावधानी चाहिँ केमा रहनुपर्छ तपाईँले भने नयाँ काम सुरुवात गर्नका लागि तपाईँको त्यति राम्रो दिन बनेको छैन आजका दिनमा र सफरमा हजुरको यात्रामा अलिकति सतर्क चाहिँ आज पक्का पनि रहनुपर्छ। र आज तपाईँले उपाय चाहिँ के गर्नुपर्छ भने सोमबारको दिन छ, शिव भगवानलाई जल अभिषेक गरेर तपाईँ घरबाट निस्किनु भने नि तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। तपाईँ निस्किँदा के गर्नु भने सेतो वस्त्र लगाउनु आज र मिठो भोजन अलिकति केही गरेर तपाईँ निस्किनु भने तपाईँले सोचेर निक्लिएको काम पुरा हुनेछ। हजुरको लाकी नम्बर 6।
त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा तपाईको ग्रहले के भन्दैछ भने नि, आज तपाईको लग्न भावबाट सञ्चरण गर्दैछन्, जसले गरेर आज अझ भावनामा नियन्त्रण राख्नुपर्छ। तपाईको भावनालाई गरेर कसैलाई दुःख लाग्न सक्ला। पारिवारिक जीवनमा घरको माहौल आज चिडचिडापन, के गरौँ कसो गरौँ, उदास त्यस्ता खालको हुन सक्ला। सन्तानसित आज केही कुराले कुरा काट्ने दिन हुन आशंका त्यस्तो देखाइरहेको छ। त्यसले गरेर जिद्दी गर्न आज तपाईले छोडिदिनुपर्छ। व्यापारमा, रचनात्मकमा, साहित्य क्षेत्रमा जोड्नेहरूको भने आज राम्रो दिन बनेको छ। व्यवसाय स्थलमा स्थिति तपाईको राम्रो रहन्छ। आज कहीँ धन लगाउन तपाईले बच्नु है, आजका दिनमा राम्रो हुन्छ। र लभ लाइफमा भने पारिवारिकमा तनाव, चिन्ता, पार्टनरसित अन्यथा प्रेम नहुन सक्ला, अमिलो हुन सक्ला, त्यसमा पनि तपाईले धैर्य राख्नुपर्छ। स्वास्थ्यमा बिना बित्ताको खर्चको लागि चिन्ता, मानसिक तनाव, टाउको दुख्ने त्यस्तो हुन सक्ला र हजुरले भोजन गर्दा अलिक ध्यान दिएर गर्नुपर्छ। सावधानी चाहिँ केमा रहनुपर्छ भने आज तपाईँ बजेटमा राम्रो ध्यान दिनुपर्छ, बिना बित्ताको खर्चबाट बच्नुपर्छ। यात्रामा केही यात्रा भयो भने वस्तुहरू तपाईँले राम्रो सुरक्षामा ध्यान दिनुपर्छ। विरोधीबाट अलिकति अप्ठ्यारो पर्न सक्ला नि तपाईँलाई। र तपाईँले आज के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई जल अर्पित गरेर तपाईँ घरबाट निस्किनुपर्छ। निस्किने बेला दुर्गा माताको आराधना गर्नु तपाईँले, राम्रो हुन्छ, शुभ हुन्छ। हजुरको लाकी नम्बर 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आजको दिनमा कस्तो रहन्छ त भन्दा आज तपाईको भावमा सञ्चरण गर्नुपर्छ, भावमा अलिकति ख्याल राख्नुपर्छ। तपाईका भावले गरेर कुरा बिग्रिन सक्ला, जसले गरेर खर्चमा ज्यादा हुन्छ, अलिकति कुदाकुदीको स्थिति आज तपाईको बन्नेछ। र पारिवारिक जीवनमा जीवनसाथीको साथमा आज हजुरको कुरा काट्ने दिन हुन सक्ला। पुरानो विवादले तपाईलाई अलिकति अमिलो पार्न सक्ला। ठुलो मान्छेलाई आज सम्मान गर्नु, बोलीमा मधुरता राख्नु, आज प्यार राख्नु अनि मात्रै राम्रो हुनेछ नि तपाईँलाई आजका दिनमा। व्यापारमा आज खर्चमा अलिकति ज्यादा हुन्छ तपाईँलाई, यसैले बजेट बनाएर मात्रै आज तपाईँले काम गर्नु। व्यापारमा जागिरमा आज हुने अनैतिक कार्यमा कोही सर्ट कोही इलेक्ट्रीमा तपाईँ बस्नुपर्छ, अन्यथा आज मान सम्मानमा पनि तपाईँलाई अलिकति कष्ट हुन सक्ला है। त्यसमा चाहिँ तपाईँले राम्रो ध्यान दिनुपर्छ आजका दिनमा, किनभने ग्रह करियरमा या व्यापारमा आज तपाईँको खर्च ज्यादा हुन्छ, यसैले बजेट बनाएर तपाईँले काम गर्नु भने तपाईँलाई राम्रो हुन्छ। आज तपाईँले कर्मक्षेत्रमा नि अलिकति सतर्क रहनुपर्छ, नभए नि तपाईँको मान प्रतिष्ठामा अलिकति दुःख पर्न सक्ला। लभ लाइफमा भने प्रेम सम्बन्धमा संयम राख्नुपर्छ, रिसलाई नि आज कन्ट्रोल गर्नुपर्छ, शब्दहरू राम्रो प्रयास गर्नुपर्छ अनि मात्रै राम्रो हुन्छ, नभए तपाईँको आज प्रेममा अलिकति कष्ट हुन सक्ला। र आज स्वास्थ्यमा तपाईको बदलावको कारण सर्दी खोकी त्यस्ता खालको अनुभव हुन सक्ला, ध्यान दिनुपर्छ। तपाईले आज केमा चाहिँ अलिकति सावधानी रहनुपर्छ भने नि रिसलाई कन्ट्रोल गर्नु भएन भने हजुरको बनेको काम पनि बिग्रिन सक्ला र खर्चमा पनि ज्यादा हुन सक्ला। र तपाईले आज के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई जल अर्पित गरेर र निक्लिने बेलामा ओम नमः शिवाय यो मन्त्र जप गरेर तपाईँ निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर 1 निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा हजुरको ग्रह गोचरले कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ भने आजका दिनमा धनमा लाभ खुसी लिएर आउने दिन बनेको छ तपाईको, तपाईले प्रयास गर्नुभयो भने। पारिवारिकमा माहौलमा पनि आज खुसी रहन्छ, सम्बन्धमा पनि हजुरको मनोरञ्जन समय बित्नेछ। आज हजुरको घरमा हजुरको मनपसन्दको आज भोजन आनन्द पाइनेछ र पुरानो तनाव केही थियो भने पनि नि आज समाधान हुन्छ। व्यापार गर्नेहरूको भने आज उल्लेखनीय प्रगति हुन्छ। पार्टनरसिप र बिजनेसमा ठुलो लाभ हुने योग तपाईलाई आज देखाइरहेको छ। कमिसन जो काम गर्छ त्यसको ब्याजको लागि पनि आज हजुरको धन राम्रो लाभको हजुरलाई देखाइरहेको छ। लभ लाइफमा भने प्रेम सम्बन्धमा भने आज यादगार दिन बनेछ, आनन्द रोमान्टिकको दिन परेको छ। तपाईले नि आज प्रेम गर्नेहरूको भने काहीँ घुम्न पक्का पनि जानु पर्ला, त्यसको मौका पनि पाइन्छ। आज हजुरको पार्टनरसित हजुरका कोही कुरा छन् भने साझा गर्नु राम्रो हुन्छ, तपाईलाई अनुकूल बन्ने छ। र स्वास्थ्यमा आज शारीरिक रूपमा अलिकति कष्ट हुन्छ, मानसिक प्रसन्न बनिरहन्छ र तपाईले आज ज्यादा भोजनमा चाहिँ बस्नुहोला। र सावधानी चाहिँ केमा रहनुपर्छ भने ज्यादा मनोरञ्जन मस्तीको चक्करमा अलिकति केही काम बिग्रिन सक्ला, ध्यान दिनु तपाईले आजका दिनमा।
तपाईले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी माताको सेवा गरेर लक्ष्मीको पूजा गरेर घरबाट निस्किनु भने तपाईको राम्रो कमाई पनि हुन्छ, राम्रो धन पनि लाभ हुन्छ है। आजका दिनमा तपाईको लाकी नम्बर हुन्छ आज 6, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ भने आजका दिनमा कर्म क्षेत्रमा मान सम्मान यश कृति प्राप्ति हुने योग तपाईलाई देखाएको छ। आजका दिनमा पारिवारिक जीवनमा स्वभावमा भावुकता आज ज्यादा हुन्छ, चिन्ता के गरौँ कसो गरौँ, चिडचिडापन, भावनात्मक जुडाउमा आज त्यस्ता खालको हुन सक्ला। को महिलाको केही समाचार आज आउन सक्ला र जसले घरमा उत्सवको माहौल पनि बनिन्छ। करियरमा सहकर्मीको सहयोगले गर्दा महत्त्वपूर्ण काममा आज सफल पक्का पनि पाइन्छ। पार्टनरसिप व्यापार गर्नेहरूको भने आज राम्रो लाभको योग देखाएको छ। हजुरको प्रतिष्ठामा वृद्धि पनि हुनेछ। लभ लाइफमा भने आज भावुक स्वभावले गर्दा आज पार्टनरसित अगाडि बढिन्छ। रोमान्टिक समय आज तपाईको दिन पार हुनेछ र आज अरू दिनभन्दा हजुरको राम्रो बनेको छ। लभ लाइफमा सर्वश्रेष्ठ दिन बनेको छ आजका दिनमा। र स्वास्थ्यमा मानसिक अनि शारीरिक स्वास्थ्य हजुरको राम्रो रहन्छ, सकारात्मक ऊर्जा महसुस गरिन्छ। बेलुकीको समयमा थकाइबाट बच्नु हजुरले ध्यान दिनु। र तपाईले आज के उपाय गर्नुपर्छ भने भावनामा भएर कोही यस्तो कुरो नगर्नु कि अर्काको मुस्किल नपरोस्, तृतीय व्यक्तिलाई कसैलाई कष्ट नआओस्। र आज तपाईले के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई जल चढाएर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 5, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा हजुरको ग्रहले कस्तो बनाउँछ, के गर्दा राम्रो हुन्छ भने आज तपाईको भाग्यले साथ दिनेछ। कोही अड्किएको धन होस्, अड्किएको काम होस्, आज पुरा हुनेछ। घरमा सुख शान्ति समृद्धि आज बस्नेछ। हजुरको सम्बन्धमा पनि आज प्यार बढ्नेछ र हजुरको करियरमा जीवनमा तरक्की गर्ने दिन बनेको छ। तपाईको राम्रो आज बाटो खुल्दैछ धन कमाउने। र आज पार्टनरसिपसित पनि तपाईको आज राम्रो बन्नेछ र आज कोही कार्य विशेष गरेर तपाई कार्य पार्टनरसिपसित कार्य छ भने त्यो सफल हुन्छ। स्वभावमा आज हजुरले अलिकति ध्यान दिनुपर्छ लभ लाइफमा, किनभने नि हजुरको गहिरो प्रेम हुनेछ। आजका यादगार खुसीको समय आज बित्नेछ। स्वास्थ्यमा आज हजुरको दिन राम्रो रहन्छ। शारीरिक मानसिक रूपमा पनि आज सन्तुष्ट अनुभव आज तपाईलाई हुनेछ। तपाईले आज के उपाय गर्नुपर्छ भने भावुक हुन, के गरौँ, चिडचिडापन।